आदरणीय दर्शकहरू नमस्कार, म गुणराज लुइटेल। अहिले तपाईहरू समक्ष यो इन्जा नेटवर्किङमा हाम्रो मेघा घिमिरे बहिनी, जो नेपालमा आफ्नो दुवै हातहरू गुमेर अत्यन्त पीडा वेदनाको साथमा रहनुभएको थियो र केही समय अगाडि अमेरिका आफ्नो हातको उपचारको सिलसिलामा अमेरिका आउनुभएको थियो। उहाँलाई नारी फाउन्डेसन, नारायण रिना मेमोरियल फाउन्डेसनको तर्फबाट चाहिँ अमेरिका स्थित हाम्रो रिमा कटुवालले चाहिँ यो हात जडान गरिदिनको लागि अमेरिका लिएर आउनुभएको थियो र सफलतापूर्वक अहिले आफ्नो दुवै हातहरू जडान गरिसकेर अहिले त्यसको थेरापी प्र्याक्टिस गरिरहनु भएको छ मेघा बहिनी। र बहिनीले मिडियाको थ्रुबाट अहिले आफू अब नेपाल फर्किन पनि लाग्नु भएको भन्ने पनि सुनिँदैछ। नेपाल फर्किन लागेको कुरा साँच्चै हो?
हजुर नमस्कार। हजुर, अब चाहिँ यहाँ सबै थोक सकिसक्यो।
हजुर।
हात हाल्न भनेरै हामी यहाँ आएका थियौँ होइन।
हजुर।
रिमा दिजूले हामीलाई यहाँ लिएर आउनुभएको थियो। धेरैचोटि ट्राई गरेका थियौँ, दुईचोटि त अब उहाँ त उताबाट भिसा दिनु भएन।
हजुर।
अनि त्यसपछि रिमा दिजूले चाहिँ यतैबाट धेरै कोसिस गर्नुभयो अनि त्यसपछि 70 दिनको भिसा दिनुभएको थियो र अब हाम्रो हात हाल्ने हात पनि हालिसक्यौँ होइन।
हजुर।
अस्ति प्रोग्राम पनि भएको थियो र त्यो अलिकति यो स्विचमा यस्तोमा प्रब्लम भएर अहिले चाहिँ बनाउन भनेर दिनुभएको छ होइन, लानुभएको छ डक्टरले।
अह।
अनि अब बिहिबार चाहिँ हामी नेपाल फर्किँदैछौँ।
भनेपछि त 70 दिनको टाइममा हतार हतार पर्यो कि?
हजुर, हतार भन्नाले पनि अब उयो थेरापीहरू त 2 दिन त अब त हात बनाउनलाई लाग्यो होइन। अनि त्यसपछि थेरापी गराउनु भयो, सिकाउनु भयो कसरी गर्ने के गर्ने, किनकि त्यो ब्याट्रीवाला त होइन अनि आफैले गर्नुपर्छ। ब्याट्रीवालामा पनि सेन्सले त आफैले गर्नुपर्छ, जेको लागि पनि प्र्याक्टिसै हो होइन, प्र्याक्टिस नै चाहिन्छ।
हो।
र यसको लागि पनि डक्टरले धेरै नै सिकाउनु भयो होइन, कसरी गर्नुपर्छ के गर्नुपर्छ, कता घुमाउनु पर्छ आफूलाई, अनि आफैले आइडिया लिनुपर्छ अनि सकिन्छ गर्नलाई, यसले नगर्न सक्ने चिज चाहिँ केही हुँदैन, यसले गर्न सबै थोक गर्न सकिन्छ भनेर भन्नुभएको छ।
हजुर। अनि अब नेपाल फर्किने पर्सि हैन?
हजुर।
भनेपछि नेपाल गएर अब यो अहिले जडान गरेको हातलाई चाहिँ चलाउन सकिन्छ?
हजुर सकिन्छ, प्र्याक्टिस त हो होइन, जे गर्नलाई पनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ।
अह।
अब सुरुमा अब खुट्टाले पनि त पहिला त अब हातैले गरेको थिएँ, एक्सिडेन्ट भइसकेपछि त अब केले गर्ने कसरी गर्ने भनेपछि त खुट्टा चल्न थाल्यो होइन।
अह।
यो खुट्टाले चाहिँ सुरु सुरुमा त गाह्रो भएको थियो, पछि पछि त सजिलो हुँदै हुँदै गयो होइन।
अँ।
अनि ब्रस गर्न अनि मेकअपहरू गर्न, अलिअलि खान ओर्न त मैले सिकिसकेको थिएँ, जस्ट त्यही टोयलेट बाथरुम अनि लुगाहरू लाउन नुहाउन त सकिँदैन थियो, त्यति गर्न चाहिँ।
अह। अँ। अह। हजुर।
तर अब चाहिँ हात भएको छ होइन। अब त्यसले त्यो पनि त्यही हो, सुरुमा त अब गाह्रो नै हुन्छ, पछि पछि अब बिस्तारै त्यसले अब सिक्दै जानु पर्यो आफूले, र त्यसले नगर्न सक्ने काम चाहिँ केही हुँदैन, गर्न सकिन्छ।
यहाँको क्लिनिक डाक्टरहरू चाहिँ कस्तो खालको हुँदो रहेछ? के अनुभव भयो तिम्रो?
एकदमै राम्रो हुनुहुन्छ, मजा राम्रो हुनुहुन्छ।
मतलब सबै कुराहरू सिकाउने, यो हातलाई यसो गर्नुपर्छ, यस्तो गर्ने भन्ने सबै सिकाउनुहुन्छ?
हजुर। हजुर, सबै सिकाउनु भयो अनि एकदमै राम्रो हुनुहुन्छ होइन। उहाँहरूले यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ, यो यता जस्ट राम्ररी नै ट्रिट गर्नुभयो र उहाँहरूले चाहिँ उसले गर्न सक्छ भनेर पनि भन्नुभयो, स्ट्रङ रहेछ भनेर पनि भन्नुभयो होइन। राम्रो राम्रो भन्नुभयो र राम्रै गर्नुभयो। अनि
अह। अनि रिमा दिदीले चाहिँ अमेरिकामा कस्तो के के सहयोग गर्नुभयो तपाईँलाई?
रिमा दिजु त अब हाम्रो लागि भगवान् नै हो भएर आउनुभयो होइन।
हजुर।
उहाँहरूले दोस्रो जीवन दिनुभएको छ मलाई। अनि
अह।
नेपाल पनि आउनुभएको थियो, अनि नेपालमा पनि भेट भयो सुरुमा।
हजुर।
फर्स्ट अफ अल त म मनोज श्रेष्ठ दादालाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको थ्रुबाट चाहिँ मैले रिमा दिजूसँग कन्ट्याक्ट हुन पाएँ होइन। उहाँले नै मलाई रिमा दिजूसँग कन्ट्याक्ट गराइदिनु भयो र म आज यहाँसम्म आएकी छु होइन। अमेरिका जस्तो ठाउँमा आएर हात हाल्न पाउँदा त अब मैले सपनामा पनि सोचेको थिइनँ। यहाँ आएर चाहिँ अब हात हाल्न पाएँ। रिमा दिजूले धेरै हेल्प गर्नुभयो होइन। कसैले पनि गर्दैन होला, बरु आफ्नो दिदी बहिनीले गर्दैनन् होला, तर रिमा दिजूले चाहिँ एकदमै धेरै नै गर्नुभएको छ होइन।
हो।
यस्तो अमेरिका जस्तो ठाउँमा आएर आफ्नै घरमा राखेर धेरै राम्रो ट्रिट गर्नुभएको छ होइन। के पर्यो, कसो पर्यो, के भएको छ, के भएको छैन, सबै रिमा दिजूले गर्नुभएको छ। उहाँले त आफ्नो जब आधी बेला गरेर होइन, यहाँ त अब कति एक हप्तामा कति घन्टा गर्नुपर्छ अरे है, तर अब आधी आधी काम छोडेर आएर मलाई हस्पिटल लाने ल्याउने यत्रो कति 45 मिनट कि कति मिनट लाग्छ, 45 मिनट जति लाग्छ है।
हजुर। त्यो ड्राइभिङमा
अनि ट्राफिक जामहरू हुन्छ, जाने ल्याउने धेरै गर्नुभएको छ।
ट्राफिक जामहरू हुन्छ होइन।
घरमा पनि एकदमै राम्रो ख्याल गर्नुभएको छ होइन। उहाँले जस्तो त कसैले पनि गर्दैनन् होला होइन।
अब रिमा दिदीलाई त मिस गर्ने भयो होइन अहिले केही समय।
रिमा दिजूलाई हजुर एकदमै मिस गर्छु रिमा दिजूलाई, किनकि रिमा दिजूले त
अनि दिदीले तिमीलाई धेरै बजार घुमाउने, सपिङहरू गरिदिने पनि त गर्नुभयो नि होइन?
हजुर दिजूले हजुर सबै घुमाइदिनु भएको, जति दिदीले सक्नुहुन्थ्यो होइन।
अमेरिकाको ठाउँ ठाउँहरू देखाउने। अँ अँ
मन्दिर लिएर जानुभयो यहाँ अमेरिकाको होइन, हनुमान मन्दिर पनि लिएर जानुभयो।
हजुर हजुर। अँ अँ
अनि त्यहाँ शिवजीको स्थापना हुन लागेको रहेछ, त्यहाँ पनि लिएर जानुभयो।
उम्, उम्,
अनि यस्तो मैले अमेरिकामा भैलिनी खेल्नु हुँदो रहेछ, भैलिनी हेरेको थिइनँ, भैलिनी पनि लिएर जानुभयो होइन।
ए अँ
अनि उहाँ पनि अनि जस सबै ठाउँ घुमाइराख्नु भएको छ, दिदीले टाइम निकालेर धेरै हेल्प गर्नुभएको छ।
उम्। आज अहिले भर्खरै यहाँ केही कीर्तन मण्डली, श्री ओम कीर्तन मण्डलीबाट पनि बहिनीलाई केही सहयोग डोनेसन गर्नुभयो होइन, त्यो कस्तो लाग्यो?
हजुर हजुर हजुर।
कस्तो सहयोग गर्नुभयो उहाँहरूले?
सीता दिजूसँग चाहिँ पहिलादेखि नै कन्ट्याक्टमा थिएँ होइन। अनि सीता दिजूले म नानीलाई हेल्प गर्छु भन्नुभएको थियो होइन।
अह
हाम्रो यहाँ भजन कीर्तन मण्डल छ, हामी यसबाट हामी सबैजना मिलेर सहयोग गर्छौँ भनेर भन्नुभएको थियो।
उम्,
र अनि यो एकजना दिदी चाहिँ नेपाल आउन आँट्नु भएको थियो र म उहाँकै हातमा पठाइदिन्छु भनेर रिमा दिदीसँग कुरा गर्नुभएको रहेछ।
उम्,
रिमा दिजूले चाहिँ नानी अब यतै आउन लागि चाहिँ यतै आएर दिँदा झन् राम्रो हुन्छ, उसलाई यता आउँदा हेल्प पनि हुन्छ त्यो दिनुभएको पैसाले भनेर भनेपछि चाहिँ अनि त्यो पठाउनु भएन।
उम्, उम्,
अनि आज चाहिँ मेरो अब जाने दिन पनि आइसक्यो र मलाई म नेपाल फर्किँदैछु र अब अझै सहयोग हुन्छ भनेर आज यहाँ भजन कीर्तन मण्डलले पनि सहयोग गर्नुभएको छ।
उम्,
उहाँहरूलाई पनि एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति सहयोग गर्नुभयो त उहाँहरूले? केही अङ्क सुन्यो अघि? $2500 हो? अँ हजुर।
$2500 हजुर। अनि सीता दिजूले भन्दै हुन्थ्यो $28 म अलिक अशक्त हुनु भएको आन्टीले पनि गर्नुभएको छ भनेर भन्नुभयो होइन।
अँ अँ
उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनकि आफू जस्तै देख्यो भने चाहिँ अब हेल्प गर्न मन लाग्छ होइन।
हजुर।
उहाँले पनि गर्नुभयो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हो हो हो। उम्,
र सबैजना सम्पूर्ण नेपालीलाई एकदमै धन्यवाद दिन चाहन्छु। विभिन्न देशमा छरिएर बस्नुभएको
उम्,
छ, उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको छ, धेरै माया गर्नुभएको छ, आजसम्म सपोर्ट गरेर आइराख्नु भएको छ। उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र मिडियाकर्मीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए चाहिँ हामी यहाँसम्म आइपुग्दिनथ्यौँ होला।
उम्,
कृष्ण ओली दादा आउनु नआउनु भएको भए चाहिँ हामी कोही पनि हुँदैन थियौँ होला, न बुद्धिमान दादा, न हरिकाजी दादा, न म जस्तै अरू कोही पनि आउँदैन थियो होला मिडियामा।
अँ, उम्, उम्, उम्,
तर कृष्ण ओली दादा यहाँ मिडियामा आएर सबैजना निस्किन पाए, सबैजनाले सहयोगहरू पाए, मायाहरू पाए।
उम्, उम्।
उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
अब यो पत्रकारहरूको संस्था इन्जा भनेर त नानीले सुन्नुभएको छ होइन? बहिनी यहाँ अमेरिका आउँदाखेरि पनि त इन्जाले यहाँ एउटा भिडियो पनि बनाएको थियो, त्यो भिडियो पनि धेरैले हेर्नुभएको थियो होइन, एयरपोर्टबाट आउनुभएकोदेखिको त्योहरू। अब यो अर्गनाइजेसन इन्जा, INNJA, जो International Network for Nepalese जर्नलिस्ट हैन?
हजुर हजुर।
अब त्यसको जर्नलिस्ट साथीहरू अनि अमेरिका, युरोप, अस्ट्रेलिया र नेपालमा रहनुभएका यो इन्जाको पत्रकार साथीहरूलाई पनि केही भन्नुहुन्छ?
इन्जा हेरे अब इन्जामै अपलोड।
मतलब इन्जा भन्नाले सबै मिडियाहरू इन्जामा त अब संलग्न हुने नै भयो हैन?
ए हजुर हजुर, इन्जालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। म आएदेखि के के गरिरहेको छु उहाँहरूले सबैजनाले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो। र अब लास्टमा नेपाल जाँदा जाँदै बहिनी नेपाल नपुग्दैखेरि अब बिहिबार नेपाल फर्किनुहुन्छ, नेपाल नपुग्दै यो भिडियो ब्रोडकास्ट हुन्छ हैन, अनि नेपालमा उता प्रतीक्षा गरिरहनु भएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब
कसरी चाहिँ मेघालाई स्वागत गर्ने हो उहाँहरूले?
उहाँहरू
एयरपोर्टमा पनि आउने हो कि लिन, के के गर्नु पर्यो त?
खै होइन, एक्साइटेड त सब भइहालिन्छ होइन।
ल भन न, तिमी एक्साइटेड हो?
नेपाल फर्किँदैछु, म यहाँ हात हालेर म नेपाल फर्किँदैछु, त्यही भन्न चाहन्छु। अरू त्यस्तो त
र केही त्यस्तो सेयर गर्नै पर्ने कुराहरू
हजुर त्यस्तो त छैन।
हुन्छ? अनि
म सबैजनालाई धन्यवाद दिन चाहन्छु, उहाँहरू नभइदिएको भए चाहिँ म आज यहाँसम्म हुँदिनँ थिएँ होइन। धेरै नै सहयोग गर्नुभयो।
र मम्मी त साथसाथै हुनुहुन्छ नि हैन तिमीसँगै?
हजुर, मम्मी त साथसाथै हुनुहुन्छ। मम्मी त अब मेरो पुरै,
मम्मीको बारेमा केही भन्छौ? अमेरिकामा कसरी मम्मीले सहयोग गर्नुभयो कि?
मम्मीले त अब मम्मीले जन्म दिनुभयो, रिमा दिजूले दोस्रो जन्म दिनुभयो होइन। मम्मी त मेरो त मम्मी त भगवानै हो है। मम्मीले त एकदमै धेरै जन्मेदेखि आजसम्म मैले दुःख दिएँ र अझै धेरै नै मम्मीले दुःख पाउनु भएको छ होइन। मेरो मम्मी जस्तो त कोही नै हुनुहुन्न होला भन्नाले आफ्नो छोरा छोरीलाई त जसले पनि गर्छन्, तर म अब कोही कोही बेला त अब अलिअलि रिस पनि उठ्छ होइन। आफूलाई अब के अप्ठ्यारो परेको हुन्छ यस्तो, अब कोही बेला चित्त बुझ्दैन नि, त्यतिखेर झर्किहालिन्छ होइन।
हो।
त्यस्तो अवस्थामा पनि मम्मीले एकदमै धेरै माया गर्नुभएको छ। मैले जे भन्नु त्यही गरिदिनु भएको छ। मम्मीको बारेमा त केही वर्डै छैन। मम्मीलाई त मम्मी त अब
अनि हजुर, अनि अब हामी अन्तिम अन्तिमतिर पनि कुराकानीमा छौँ होइन। यो इन्जा नेटवर्किङबाट चाहिँ अरू धेरै मिडियाहरूमा पनि ब्रोडकास्ट हुने नै छ अनि सेयर गरिदिनु हुनेछ सबैले होइन। र मेघा बहिनीले अहिले आफ्नो दुवै हातहरू लगाएर अब नेपाल जाँदै हुनुहुन्छ। अब मेघा बहिनी, तपाईँले चाहिँ आफ्नो हातहरू लागिसकेपछि नेपालमा गएर आफू प्र्याक्टिस गरेर आफू मात्रै राम्रो हात चलाएर बस्ने लक्ष्य छ कि अथवा अरूहरूलाई पनि सहयोग गर्छु भन्ने सोच्नु भएको छ कि? यो सफलतामा चाहिँ एउटा मेसेज के दिनुहुन्छ त? तपाईँको के लक्ष्य के छ?
अहिले फर्स्ट अफ अल त अब आफूले सिकिसकेकै छैन होइन। सुरुमा त अब आफूलाई सिक्न धेरै अलिक टाइम लाग्छ। अब आफूले सिकिसकेपछि त अब दिजूले यताको प्रडक्ट उता लग्छु भन्नुभएको छ होइन। उता भिसाको, हजुर हजुर, भिसाको प्रब्लमले अब किनकि सबैजना लकी हुँदैनन् होइन।
किनभने भिसाको प्रब्लमको कारणले पनि हो। हो।
जस्तो म भएँ, मलाई पनि सुरुमा त अब दिएको थिएन, भिसा दिनुभएको थिएन, तर दिजूले यताबाट धेरै गरिसकेपछि चाहिँ मलाई 70 दिनको मात्रै दिनुभयो होइन। र अब म जस्तो त सबैलाई त भिसा त अब नमिल्न पनि सक्छ होइन, सबैजना लकी पनि हुँदैनन्। त्यो हुनाले चाहिँ दिदीले यताको प्रडक्ट उता लाँदै हुनुहुन्छ र त्यहाँनिर मैले सक्दो हेल्प म पनि गर्छु होइन।
अरूलाई त्यो प्रडक्टहरू, त्यो हातहरू कसरी चलाउने भनेर थेरापीहरूमा होइन, प्र्याक्टिसहरूमा सहयोग गर्ने लक्ष्य लिनुभएको छ।
हजुर हजुर, कसरी छ, हजुर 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 छ मेरो, त्यही हो। अब चाहिँ त्यो अब जे जे हुन्छ आफूले जे जे सकिन्छ त्यो सबैतिर लाग्छु, कोसिस गर्छु।
हजुर,
हजुर
ल अब जाँदा जाँदै केही मेसेज छ बाँकी?
हजुर, अब त केही नै छैन।
सबै भनिसकेँ।
हजुर।
एकदमै नेपाल एकदमै मिस गरिरहेको छु र अब चाँडैभन्दा चाँडै नेपाल फर्किँदै पनि छु र सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकहरू, अब मेघाले सबै कुरा भनिहाल्नुभयो होइन।
Thank you.
अब मेघा कति बेला त्यहाँ आइपुग्छ भनेर सबैजना एयरपोर्टतिर आँखा लगाउँदै गर्नुहोला। सरप्राइज तरिकाले मेघा चाहिँ त्यहाँ अब काठमाडौँमा त्रिभुवन विमानस्थलमा ल्यान्ड गर्नेछ चाँडै। भोलि पर्सि कुन दिन हुन्छ सरप्राइज भिजिट हुनेछ।
बिहिबार
अब बिहिबार हुन्छ, तर बिहिबारको कुन बेला
6 गते चाहिँ म नेपाल आइपुग्छु बेलुका।
होइन, अब धेरै टाइम पनि नभनौँ, फेरि त्यहाँ धेरै भिडै पनि हुन सक्छ होइन।
हजुर।
ल एनिवे, अब हामी चाहिँ यताबाट अत्यन्त एउटा खुसी हर्षको साथले पनि हामी यहाँबाट बिदा गर्छौँ मेघालाई होइन। र अर्को चाहिँ हामी मिस पनि गर्छौँ, हामीलाई दुःख पनि लाग्छ। मेघा आफ्नै अब एउटा छोरी चेली बहिनी जस्तो अत्यन्त हँसिलो राम्रो मान्छे हुनुहुन्छ होइन। र चाहिँ अब उहाँलाई यताबाट बिदा गर्दा हामीलाई दुःख चाहिँ लाग्छ, तर पनि एउटा सफलता खुसीसहित गएकोले गर्दाखेरि चाहिँ फेरि हामी खुसी पनि धेरै हुन्छौँ, हामीलाई हर्ष पनि लागेको छ। तपाईँहरू समक्ष मेघा एउटा हाँस्दै रमाइलो जीवन लिएर नेपाल फर्किएको देख्न पाउँदा, सुन्न पाउँदा।